अहिले गोदावरी खोला सरसफाइ अभियानको 39औं हप्तामा हामी गोदावरी अभियन्ताहरू यो अभियानमा लागिरहेका छौँ र गोदावरी खोला सरसफाइ अभियान निरन्तर अगाडि बढ्ने क्रममा आज यस प्रदेश 3 का प्रदेश सभा सदस्य माननीय लालकुमरी पुन पनि आज हाम्रो यो अभियानमा हुनुहुन्छ। स्मार्ट माइक्रो रिसर्चले यसलाई मिडिया पार्टनरको रूपमा काम गरिरहेछ र स्मार्ट टेलिभिजनले स्मार्ट माइक्रो रिसर्चद्वारा सञ्चालित स्मार्ट टेलिभिजन तपाईँ अहिले हेर्दै हुनुहुन्छ र माननीय लालकुमरी पुन यहाँ अहिले गोदावरी खोला सरसफाइ अभियानमा उहाँ सरसफाइ गरिरहनु भएको छ। हामीले यसरी युवा विद्यार्थी भाइ बहिनीहरू, कार्जा हाउसका भाइ बहिनीहरू र हामीले सबै लागेर आफ्नो टोल क्षेत्र हामीले सरसफाइ गर्ने हो भने सरसफाइ सफल अभियान हो नेपालको लागि र पर्यटन वर्ष 2020 को लागि हामीले नेपालका हरेक हाम्रा आसपासका क्षेत्रहरू सरसफाइ गर्नै पर्ने हुन्छ। हामीले यसरी सरसफाइ गर्ने हो भने सम्भावना छ। हामी सरसफाइ सभ्यतासँग जोडिएको विषय पनि हो। यसरी हामीले चाहिँ सरसफाइलाई निरन्तर लिनुपर्ने हुन्छ र गोदावरी खोला सरसफाइ अभियान पनि चलिरहेको छ। हाम्रो माननीय लालकुमरी पुन हुनुहुन्छ, उहाँ गोदावरी खोला सरसफाइ अभियानमा र हामीसँग सँगै बागमती सरसफाइ अभियानका अभियन्ताहरू पनि यो अभियानमा हुनुहुन्छ।
गाडिँदो रहेछ।
हामीले
छैन, गाडिँदैन।
माननीयज्यू र जनप्रतिनिधिहरूले यसरी काम गर्ने हो भने देशमा वास्तवमा देश समृद्ध बन्न कुनै समय लाग्दैन। त्यसैले माननीय लालकुमरी पुनज्यू अहिले गोदावरी खोला सरसफाइ अभियानमा हुनुहुन्छ।
फुट्न भित्र परेको भने उठाउँदै हुनुहुन्छ भने हामी केही 8-10 जना चाहिँ यो फोहोर सङ्कलन गरेर गाडीसम्म पुर्याउने व्यवस्थामा लाग्नुपर्छ।
लगायत
त्यहाँ मिल्छ?